स्टुडेन्ट्स, गुड मर्निङ है सबैलाई, सन्चै होला। आज म तिमीहरूलाई एउटा यस्तो इम्पोर्टेन्ट टपिक लिएर आएको छु फर युनिट टेस्ट। तिमीहरूको युनिट टेस्टको लागि भनेर अब इम्पोर्टेन्ट सिलेबसहरू लिएर आएको छु हो, विथ क्वेसन्स। अब यो क्वेसन्स तिमीहरूले राम्रोसँग तयारी गर्नु फर यो बेटर स्कोर। अब हामी सिधै क्वेसनमा जम्प गर्छौँ है त, युनिट टेस्टमा कस्ता कस्ता क्वेसन सोधिन्छन् भनेर। अब फ्रम हेलोल्केन च्याप्टर, हेलोल्केन च्याप्टरबाट तिमीहरूलाई सोधिन्छ write all the possible isomers of C3H7Cl है त। यसबाट तिमीहरूले आइसोमर बनाउने। अब आइसोमर भनेपछि तिमीहरूको चेन आइसोमर होला, फङ्सनल आइसोमर होला, पोजिसनल आइसोमर होला होइन, कस्तो आइसोमर बन्छ त्यसबाट तिमीहरूले मिनिमम ट्राई गर्नु पऱ्यो। 4, 5, 6 कतिवटा आइसोमर बन्छ तिमीहरूले ट्राई गर्नु पऱ्यो। तर यही आइसोमेरिक फर्मुला तिम्रो C3H8O भयो भने चाहिँ यो के हुन्छ, अल्कोहल च्याप्टरबाट हुन्छ है त। सो यहाँनिर तिम्रो नझुकिने। यदि लास्टमा सिएल छ त्यो भनेको हाम्रो हेलोजन ग्रुप भइहाल्यो। हेलोजन ग्रुप छ भने त हाम्रो टोटल्ली हेलोल्केनबाट सोधिहाल्यो। तर लास्टमा ओ छ भने चाहिँ त्यसको मिनिङ के बुझ्नु पऱ्यो, त्यो भनेको हाम्रो अल्कोहल च्याप्टरबाट सोधेको हो भनेर थाहा पाउनु पऱ्यो। त्यस्तै नेक्स्ट क्वेसन रहेको छ preparation of for the chloropropane भनेको छ। अब क्लोरोप्रोपेनको प्रिपरेसन गर भनेको छ। क्लोरो भनेको हाम्रो सिएल ग्रुप भइहाल्यो, प्रोपेन भनेको हाम्रो तिनवटा सी भइहाल्यो। भन्छ एक्जाममा तिमीहरूलाई अब जतिवटा सी राखेर पनि तिमीहरूलाई क्वेसन सोध्न सक्छ। जस्तै फर इक्जाम्पल दुईवटा सी राखेकोलाई क्लोरोइथेन होइन, चारवटा सी राखेकोलाई क्लोरोब्युटेन, जतिवटा सीको पनि तिमीहरूलाई के बनाउनु हुन्छ त, प्रिपरेसन बनाउनु हुन्छ। सो यो हामीलाई प्रिपरेसन कहाँबाट सोधेको रहेछ, फ्रम प्रिपरेसन अफ हेलोल्केनबाट सोधेको रहेछ। भनेपछि तिमीहरूले प्रिपरेसन भन्ने पार्ट पनि पढ्नु पऱ्यो। त्यस्तै अर्को छ तिमीहरूलाई सोधिन्छ नेक्स्ट गिभ रिजन, मिथेन र आयोडिनमा कहिलेकाहीँ हामीले अक्सिडाइजिङ एजेन्टहरू युज गर्छौँ किन हो, यो भनेको हाम्रो आयोडिनेसन रियाक्सन हो। र आयोडिनेसन रियाक्सनमा जहिले पनि अक्सिडाइजिङ एजेन्ट किन राखिन्छ त्यो तिमीहरूले फाइन्ड आउट गर्नु पऱ्यो है। किन भन्दाखेरि यसमा तिम्रो अब रियाक्सन रिभर्सिबल, रिभर्स ब्याक नहोस् भनेर हामीले के गर्छौँ त, एउटा सर्टेन अक्सिडाइजिङ एजेन्टहरू जस्तै फर इक्जाम्पल HNO3, HIO3हरू होइन, यस्ता हाल्छौँ। त्यस्तै अरू छ नेक्स्ट क्वेसनमा C5H11Br। अब यहाँबाट पनि तिमीलाई आइसोमर बनाउनु पऱ्यो। अब बिआर भन्ने बित्तिकै हाम्रो केमा पऱ्यो त, तिम्रो आरएक्स ग्रुपमा पऱ्यो, अगाडिको आर भइहाल्यो, पछाडिको एक्स भइहाल्यो। भनेपछि तिमीहरूले हेलोल्केन च्याप्टरबाट पनि तिमीहरूको अब पाँचवटा सी राखेर आइसोमर बनाउनु ट्राई गर्नु पऱ्यो। त्यस्तै अल्कोहलबाट C5H12O, यो भनेको अब तिम्रो पाँचवटा सी राखेर तिमीहरूले के बनाउनु पऱ्यो त, अल्कोहलको आइसोमेरिक हुन्छ नि, आइसोमर्सहरू सबै बनाउनु पऱ्यो, तिमीहरूले ट्राई गर्नु पऱ्यो। कतिवटा बन्छ अब तिमीहरूले लिस्ट आउट गर्ने। त्यस्तै अर्को छ नेक्स्टमा इम्पोर्टेन्ट क्वेसन्स भनेको भिक्टर मेटेस, जुन तिमीहरूले पढिसकेको छौ। अब भिक्टर मेटेसको पनि धेरैवटा सोध्ने तरिका छ। जस्तै फर इक्जाम्पल यसलाई प्राइमरी, सेकेन्डरी र टर्सरीको बारेमा मात्रै लेख्नु भन्यो भने अब तिमीहरूले फर्मुलामा सिधै RCH2 हो, R2CH भनेर यसरी लेख्न पाइयो, सिधै यसको फर्मेटमा तिमीहरूले लेख्न पाइयो। तर यदि क्वेसनमा प्राइमरी सेकेन्डरी नभनिकन तिमीहरूलाई सोधिन्छ, जस्तै समटाइम्स अब इथाइल अल्कोहल भनेको छ, आइसोप्रोपाइल अल्कोहल भनेको छ, टर्ट ब्युटाइल अल्कोहल भनेको छ, फेरि कहिलेकाहीँ नाम दिन्छ इथानोल भनेको छ, प्रोपाइन टुओल भनेको छ, मिथाइल प्रोपाइन टुओल भनेको छ हो। यसरी दुई तिनवटा भेरिएसनले तिमीहरूलाई क्वेसन सोध्न सक्छ। त्यो बेलामा चाहिँ तिमीहरूले के गर्नु पऱ्यो, अब एन्सरमा तिमीहरूले आर लेखेर चाहिँ मिल्दैन, किनभने आरको भ्यालु तिमीहरूले के गर्नुपर्ने हुन्छ, पुट गर्नुपर्ने हुन्छ। सो आरको भ्यालु तिमीहरूले के पुट गर्नु पऱ्यो त, CH3। जति नम्बर अफ are छ त्यति टाइम्स तिमीहरूले के गर्ने, CH3 CH3 भनेर एड गर्ने। सो बाँकी रियाक्सन हाम्रो सबै ओभरअल सेम हुन्छ, तर just in case of R तिमीहरूले के गर्नु पऱ्यो, भ्यालु पुट गर्नु पऱ्यो है त। अर्को चाहिँ नेक्स्टमा इन्डस्ट्रियल प्रिपरेसन पनि तिमीहरूले पढिसकेको छौ। अब इन्डस्ट्रियल प्रिपरेसनमा हामीसँग तिनवटा प्रोसेस छ। यो तिनवटा प्रोसेसमा तिमीहरूलाई म्याक्सिमम् सोधिन्छ, बोर्ड एक्जाम पनि सोधिन्छ र जुन चाहिँ टर्ममा पनि तिमीहरूलाई सोधिन्छ। त्यसले गर्दा अक्जो प्रोसेस अनि हाइड्रोबोरेसन अक्सिडेसन यो दुइटा पनि सिमिलर छ। के कुरामा सिमिलर छ भन्दाखेरि यसमा पनि अल्किनबाट हामीले अल्कोहल बनाउँछौँ, तल पनि अल्किनबाट हामीले अल्कोहल बनाउँछौँ। सो यो कुरा एकदमै सजिलो छ। अनि फर्मेन्टेसन भनेको हाम्रो गाउँघरमै ट्रेडिसनल तरिकाले बनाउने रक्सीको मेथडलाई हामी फर्मेन्टेसन अफ सुगर भन्छौँ। र यसको बारेमा तिमीलाई सर्टकट रियाक्सन छ, त्यो रियाक्सन तिमीहरूले हेर्ने है त। यसमा हामीले इस्ट हाल्छौँ, इस्टले कम्प्लेक्स फुडलाई सिम्पल फुडमा ब्रेक गर्छ, जसले गर्दाखेरि त्यो इन्जाइम्सको हेल्पबाट चाहिँ हामीले अर्ग्यानिक फुडलाई ब्रेकडाउन गर्छौँ अनि त्यहाँबाट हाम्रो रक्सी बन्छ है त। त्यस्तै अब जो नेक्स्टमा अब लास्ट टपिक रहेको छ, दुईवटा टपिक रहेको छ हामीसँग केमिकल काइनेटिक्स र जिङ्कको। अब केमिकल काइनेटिक्स र जिङ्क्समा अब तिमीलाई सोध्ने भनेको इन्स्ट्यान्टेनियस रेट भनेको के हो, इन्स्ट्यान्टेनियस रेट भनेको के हो, एभरेज रेट अफ रियाक्सन भनेको के हो, रेट ल भनेको के हो, यसलाई कसरी तिमीहरूले एक्सप्रेस गर्छौ होइन। त्यस्तै गरी आएर rate law, significance of rate law. त्यस्तै लास्ट क्वेसन रहेको छ, ल ल हामी लास्टतिर छौँ है त। सिग्निफिकेन्स, अनि त्यसपछि रेट कन्सटेन्ट भनेको के हो, यसको युनिट, यसको सिग्निफिकेन्स, त्यस्तै अर्डर र मोलिकुलरिटीको डिफ्रेन्स बिट्विन होइन। त्यस्तै जिङ्कबाट तिमीहरूले वाइट भिट्रियोलको एक्सन अफ it, त्यसपछि आएर जिङ्क सल्फेटलाई बिएससँग रियाक्सन गर्दा के हुन्छ, जिङ्क मेटललाई मोइस्चरमा हाल्दा के हुन्छ, अनि वाइट भिट्रियोलको प्रिपरेसन कसरी गर्ने। ल, यो दुईवटा मेथडहरू तिमीहरूले सरसर्ती रेडी गर्दा हुन्छ। यति क्वेसन पढ्यो भने लगभग लगभग तिमीहरूको युनिट टेस्टको सिलेबस कभर हुन्छ है त।